हे परमेश्वर, हामी अब चुप बस्न सक्दैनौँ। हाम्रो हृदय तपाईँलाई पुकार्दैछ। हाम्रो आत्मा तपाईँको उपस्थितिको लागि तडपिरहेको छ। हामी थाकेका छौँ, हामी खोज्दैछौँ, हामी तपाईँ बिना अधुरो छौँ। हे प्रभु, हामी तपाईँको अगाडि आउँछौँ, जस्तो छौँ त्यस्तै, टुटेको, थाकेको, तर आशा लिएर। हे परमेश्वर, हामी यो पुस्ता, हामी आवाजहरूले भरिएका छौँ, तर तपाईँको आवाज हराइरहेको छ। हामी दिशाहीन भएका छौँ, तर आज हामी तपाईँलाई खोज्दैछौँ। हामी तपाईँलाई चाहन्छौँ, केवल तपाईँलाई। हामी स्वीकार गर्छौँ प्रभु, हामी टाढा गयौँ, हामीले संसार रोज्यौँ, हामीले सत्य छोड्यौँ। हामीलाई माफ गर्नुहोस्, हाम्रो हृदय सफा पार्नुहोस्, हाम्रो आत्मा नयाँ बनाउनुहोस्। हे परमेश्वर, तपाईँले भन्नुभयो अन्तिम दिनहरूमा तपाईँ आफ्नो आत्मा सबै मानिसहरूमा उडेल्नुहुनेछ। त्यसैले आज हामी यही प्रतिज्ञालाई समात्छौँ। जेनजीमाथि आफ्नो आत्मा उडेल्नुहोस् प्रभु। छोराहरू र छोरीहरू उठुन्, तिनीहरूले तपाईँको नाममा भविष्यवाणी गरून्। युवाहरूले दर्शन देखुन्, तिनीहरूले तपाईँको मार्ग देखुन्। वृद्धहरूले सपना देखुन् र सम्पूर्ण पुस्ता तपाईँतर्फ फर्कियोस्। हे प्रभु, हामी केवल बाँच्नका लागि जन्मिएका होइनौँ, हामी तपाईँको राज्यको लागि बोलाइएका छौँ। हामी तपाईँको आवाज बन्न चाहन्छौँ, हामी तपाईँको सत्य बोल्न चाहन्छौँ, हामी तपाईँको नाम उच्च बनाउने पुस्ता बनौँ। हे परमेश्वर, हामी हाम्रो देश नेपाललाई तपाईँको हातमा राख्छौँ। यो भूमि परिवर्तन हुँदैछ, यो समय अस्थिर छ, तर प्रभु तपाईँ स्थिर हुनुहुन्छ। नेपालमा आफ्नो आत्मा बग्न दिनुहोस्, यस भूमिमा जागृति ल्याउनुहोस्। हरेक सहरमा, हरेक गाउँमा, हरेक घरमा तपाईँको उपस्थिति फैलियोस्। अन्धकार हटोस्, प्रकाश फैलियोस्। हे प्रभु, जेनजीलाई उठाउनुहोस्। तिनीहरू डरले होइन, आत्माले चल्ने बनुन्। तिनीहरू संसारको पछाडि होइन, तपाईँको अगाडि हिँड्ने बनुन्। तिनीहरू लजाउने होइन, तर तपाईँको नाम साहसका साथ घोषणा गर्ने बनुन्। हामी प्रार्थना गर्छौँ प्रभु, हामी तपाईँको राज्यको लागि बाँचौँ, हामी तपाईँको महिमाको लागि बोलौँ। हाम्रो जीवन तपाईँको लागि होस्, हाम्रो आवाज तपाईँको लागि होस्, हाम्रो पुस्ता तपाईँको लागि उठोस्। हे प्रभु, जसले तपाईँको नाम पुकार्छ उद्धार पाउनेछ। त्यसैले आज हामी तपाईँलाई पुकार्छौँ, हामी तपाईँमा भरोसा गर्छौँ। हे पवित्र आत्मा, अब बग्न सुरु गर्नुहोस् हाम्रो हृदयमा, हाम्रो पुस्तामा, हाम्रो देशमा। हामी तपाईँका हौँ, हामी तपाईँका छौँ। हे परमेश्वर।